नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म सावित्री घिमिरे। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। आज मन्त्री परिषद विस्तार हुँदै केही साना दललाई मन्त्री परिषदमा समावेश गरिने। कंग्रेसभित्र क्रियाशील सदस्यताको विवाद झनै बल्झियो। सदस्यता छानबिन समितिलाई 3 दिनको समय थप। लोड सेडिङको समय फेरि थपियो। भोलिबाट दैनिक 11 घण्टा बिजुली काटिने। र साउदी अरेबियाको एउटा अस्पतालमा आगलागी हुँदा 25 जनाको मृत्यु, 100 भन्दा बढी घाइते। प्रधानमन्त्री केपी शर्मा ओलीले आज मन्त्री परिषद विस्तार गर्दै हुनुहुन्छ। केही साना दललाई समेटेर मन्त्री परिषद विस्तार गरिने सरकारका प्रवक्ता तथा संचार मन्त्री शेरधन राईले जानकारी दिनुभएको छ। साना दलमध्ये परिवार दलबाट एकनाथ ढकाल, समाजवादी प्रजातान्त्रिक जनता पार्टीका प्रेम बहादुर सिंह र जनमुक्ति पार्टीका शिवलाल थापालाई आज मन्त्री बनाइने प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। एमालेबाट पनि मन्त्री परिषदमा राज्य मन्त्री र सहायक मन्त्री थपिने सम्भावना छ। राप्रपाबाट दुई खेमा बीच कुरा मिल्न नसकेकाले मन्त्री बनाउने वा नबनाउने भन्ने टुङ्गो लागिसकेको छैन। केही मन्त्रालय फुटाउने बारे छलफल भए पनि त्यसबारे टुङ्गो लागि नसकेको मन्त्री राईले जानकारी दिनुभएको छ। नेपाली कंग्रेसभित्र महाधिवेशन प्रतिनिधि चयनको आधार मानिएको सक्रिय सदस्यता विवाद चर्किएको छ। 10 महिना लगाएर सक्रिय सदस्य छानबिन समितिले गत साता 13औं महाधिवेशनका लागि नयाँ र पुराना गरी 4,70,655 जनाको सदस्यता सिफारिस गरेको थियो। तर सभापति सुशील कोइराला पक्षका नेताहरूले नै केन्द्रीय समितिबाट समितिको प्रतिवेदन पास गर्न दिएनन्। कोइराला पक्षका नेताहरूले नै समितिको प्रतिवेदनको विरोध गरेपछि 3 दिनभित्र अन्तिम प्रतिवेदन बुझाउन भनिएको थियो। तर समितिले आजसम्म पनि विवाद मिलाउन नसकेपछि आजको पदाधिकारी बैठकले समितिलाई थप 3 दिनको समय दिएको छ।
भन्ने हाम्रो पनि आग्रह छ। त्यसकारण उहाँले समय लिइरहनु भएको छ। त्यो समय पर्याप्त भएन भन्ने नै हो। त्यसकारणले उहाँले 3 दिन समय लिइसकेपछि हामीलाई लाग्छ उहाँले 14 या 15 गतेभित्र हामी ल्याउँछ भनेको छ। त्यो समय उहाँलाई दिन्छ।
उता छानबिन समितिले भने विवाद मिलाउने प्रयास भइरहेको जनाएको छ। विवादित जिल्लाको सक्रिय सदस्यताका बारेमा छानबिन समिति सहमति नजिक पुगेको र केही दिनमा काम सक्ने समितिका सदस्यको भनाइ छ।
समय दिएको थियो, 3 दिनभित्र होइन, 3 दिनसम्मको समय दिएको थियो। 3 दिनमा हामी छलफल तपाईँको धेरै कुराहरूमा गरेका छौँ। अब समस्याको नजिक, समाधानको नजिक हामी।
विवादित भक्तपुर, नुवाकोट, रौतहट, धनुषा लगायतका जिल्लाको विवाद मिलाउनु भन्दा शीर्ष नेताहरू नै विवाद बढाउने पक्षमा लागेपछि समस्या झन जटिल बन्दै गएको छ। संस्थापन पक्षका नेताहरूले नै छानबिन समितिको काममा प्रश्न उठाएपछि समिति थप अप्ठ्यारोमा परेको समितिका एक सदस्यले जानकारी दिएका छन्। कंग्रेसमा सक्रिय सदस्यले मात्र महाधिवेशनका सबै चुनावी प्रक्रियामा सहभागी हुन पाउने प्रावधान छ। कंग्रेसको 13औं महाधिवेशन आगामी फागुन 21 गतेबाट 25 गतेसम्म काठमाडौँमा हुँदैछ। महाधिवेशनको अनुमान महाशाखाका अनुसार काठमाडौँ उपत्यकामा आज बिहान तापक्रम 0 डिग्री सेल्सियसमा झरेको छ। मौसमविद मिन कुमार अर्यालले चिसो अझै बढेर तापक्रम -1 डिग्रीसम्म पुग्न सक्ने जानकारी दिनुभयो। जल तथा मौसम पूर्वानुमान महाशाखाले चिसो अरू 2 हप्तासम्म कायम रहन सक्ने र तत्काल पानी पनि नपर्ने पूर्वानुमान गरेको छ। अघिल्लो वर्ष जाडोयाममा तापक्रम 1.4 डिग्री सेल्सियसमा झरेको थियो। मौसमविदहरूका अनुसार मनसुन टाढिएपछि उत्तरबाट चल्ने चिसो हावाले तापक्रम घटाउने गर्दछ। तापक्रम घटेर जाडो बढेपछि जनजीवन प्रभावित हुन थालेको छ। चिसोका कारण श्वास प्रश्वास, रुगाखोकी, निमोनिया जस्ता समस्याले अस्पतालहरूमा बिरामी बढेका छन्। यसैबीच चिसो बढ्दै जाँदा घरबार विहीन भूकम्प पीडितहरूको बिचल्ली भएको छ। खुल्ला आकाश र त्रिपाल मुनि रात बिताउन बाध्य भएपछि जाडोका कारण झण्डै एक महिनाभित्र सिन्धुपाल्चोकमा मात्रै 7 जना भूकम्प पीडितहरूको मृत्यु भएको छ। जाडोले केटाकेटी, बुढापाका र घाइते तथा अशक्तहरू बढी प्रभावित भएका छन्। समाचार अझै बाँकी छन्। कान्तिपुर टेलिभिजन दलका सभासदहरूलाई।
बुझ्न आग्रह गर्नुभएको हो। दुई पृष्ठ लामो महत्वको पत्रमा मधेसी मोर्चाको आन्दोलनमा साथ र सहयोग दिन अपील गरिएको छ। 4 महिनादेखि तराई मधेसमा जारी आन्दोलनमा सुरक्षाकर्मीले दमन गरेको 55 जना मधेसीको मृत्यु भइसकेको पत्रमा उल्लेख छ। मधेस आन्दोलनको माग सम्बोधन गर्ने बाचा गरे पनि प्रमुख दलले गम्भीरता नदेखाउँदा मधेसी जनता आफूलाई ठगिएको महसुस गरिरहेको पत्रमा उल्लेख गरिएको छ। पत्रमा मधेसी जनतासँग संघर्ष गर्नुको विकल्प बाँकी नभएकाले जनताले नभएसम्म आन्दोलन जारी रहने उल्लेख छ। हेक्टर जमिनमा सुन्तला खेती गरिए पनि गाउँसम्म मोटर बाटो नहुँदा एक दिनको पहिरो सुन्तला खेतीमा लागे पनि ढुवानी समस्याका कारण सोचे जति प्रतिफल लिन सकेका छैनन्। कृषि विकास कार्यालय जाजरकोटका अनुसार यस वर्ष जिल्लाभरबाट 1600 मेट्रिक टन सुन्तला उत्पादन भएकोमा दमदाला गाविसबाट मात्रै 500 मेट्रिक टन उत्पादन भएको छ। 2400 प्रसुति सेवा सञ्चालनको अनुमति पाएका धनकुटाका 20 मध्ये 6 स्थानका स्वास्थ्य संस्थामा आवश्यक भवन लगायतका पूर्वाधार तयार नहुँदा सेवा सुचारू हुन नसकेको हो। गत आर्थिक वर्षमै निर्माण सम्पन्न भइसक्नुपर्ने धनकुटाको परेवा दिन स्थित स्वास्थ्य केन्द्रको भवन ठेकेदारको लापरवाहीका कारण अझै पूरा हुन सकेको छैन। त्यस्तै घोर्ली खर्क, मूर्ति ढुङ्गा र मारेख कटहरेमा पनि बर्थिङ सेन्टरका लागि आवश्यक पूर्वाधार उपलब्ध नहुँदा प्रसुति, मेडिकल अपरेशन तथा नजिकका स्वास्थ्य केन्द्रका लागि भ्याक्सिन भण्डारण र वितरण लगायत सेवा सुचारू हुन नसकेको हो।
वितरण गर्ने जसले अहिले अब जिल्ला स्वास्थ्य कार्यालय धनकुटाबाट चाहिँ वितरण गरिएको थियो भनेदेखि आसपासका गाविसका संस्थाहरूलाई पनि यसै पर्यटन स्वास्थ्य चौकीमा नै त्यो सब सेन्टर राखेर भ्याक्सिनहरू पनि वितरण गर्ने चाहिँ लक्ष्य राखिएको छ।
भवनका लागि पर्याप्त रकम निकासा भइसकेको र स्वास्थ्य प्राविधिकको दरबन्दी स्वीकृत भएको लामो समय बितिसक्दा समेत सेवा सुरु नहुँदा सर्वसाधारण पैसा र समय खर्चेर सहर पुग्न बाध्य छन्। अब अन्तर्राष्ट्रिय समाचार। साउदी अरेबियाको एउटा अस्पतालमा आगलागी हुँदा कम्तीमा 25 जनाको ज्यान गएको छ भने 105 जना भन्दा बढी घाइते भएका छन्। राजधानी रियाद भन्दा दक्षिणमा रहेको जागन जनरल अस्पतालको सघन उपचार केन्द्र र मातृशिशु कक्षाबाट आगलागी सुरु भएको थियो। आगलागीको कारण थाहा हुन सकेको छैन। आगलागीबाट जनमतमा हाम्रो प्रश्न छ, पर्यटन प्रवर्धनका लागि के गर्नुपर्छ? ए पूर्वाधारमा जोड, बी खस्केको मनोबल बढाउने र सी प्रचार प्रसार। तपाईले गर्नुभएको एसएमएस को ताजा परिणाम यस्तो छ। ए पूर्वाधारमा जोडमा 49%, बी खस्केको मनोबल बढाउनेमा मात्र 2% र सी प्रचार प्रसारमा 49%। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। जाँदा जाँदै अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज मन्त्री परिषद विस्तार हुँदै केही साना दललाई मन्त्री परिषदमा समावेश गरिने। कंग्रेसभित्र क्रियाशील सदस्यताको विवाद झनै बल्झियो। सदस्यता छानबिन समितिलाई 3 दिनको समय थप। लोडसेडिङको समय फेरि थपियो। भोलिबाट दैनिक 11 घण्टा बिजुली काटिने। र साउदी अरेबियाको एउटा अस्पतालमा आगलागी हुँदा 25 जनाको मृत्यु, 100 भन्दा बढी घाइते।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।